धुर्मुस सुन्तलीले 16 करोड ऋण लागेको भनेर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण कार्य अहिले ठप्प गरेका छन्। यो अहिलेको कुरा होइन। 8 महिना अगाडि मैले एक भिडियो रिपोर्ट बनाएर त्यस बेलादेखि नै त्यहाँका कामदारहरूलाई पैसा दिन नसकेको बारेमा रिपोर्ट बनाएको थिएँ। यो 8 महिना बीचमा उनले थप ऋण किन लिए र अहिले आएर किन निर्माण कार्य रोकियो भन्ने प्रश्न पनि ज्वलन्त रूपमा उठेको छ। 8 महिना अगाडिको कुरा र अहिलेको कुरा तुलना गर्दा यस्तो देखिन्छ। यो पहिला 8 महिना अगाडिको कुरा र अनि त्यसपछि म अहिलेको कुरा प्रस्तुत गर्छु। धुर्मुस सुन्तलीको रंगशाला निर्माण चरम आर्थिक सङ्कटमा, दिन्छु दिन्छु भन्नेले पैसा नदिएपछि रंगशालामा कामदारलाई ज्याला दिन नै धौधौ भयो। दिनदिनै फोन गरेर फलो गर्दा पनि पैसा उठेन।
नेपालको झन्डा फहराउँछौँ सबैभन्दा माथि।
चर्चित हास्य कलाकार धुर्मुस सुन्तली अहिले हास्य कलाकार भन्दा पनि सामाजिक अभियन्ता बनेका छन्। धुर्मुस सुन्तलीको धुर्मुस सुन्तली फाउन्डेसनले भरतपुर महानगरपालिका 15मा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण कार्य गरिरहेका छन्। धुर्मुस सुन्तली फाउन्डेसन अन्तर्गतको सो संस्थाका अध्यक्ष सीताराम कटेल धुर्मुस र उपाध्यक्ष कुञ्जना घिमिरे सुन्तलीलाई अहिले आर्थिक सङ्कट आएको खबर छ। उनीहरूले रंगशाला बनाउन जुटिरहेका 150 भन्दा बढी कामदारहरूलाई ज्याला दिन नै धौधौ परिरहेको बताएका छन्। अहिले रंगशालाको प्यारापिट बनाउन पिल्लर उठाउने कार्य हुँदै गर्दा बढ्दो आर्थिक समस्याको कारण रंगशाला निर्माण कार्यलाई असर पर्ने सम्भावना देखिएको छ। समाचार अनुसार अहिलेसम्म रंगशालाको मैदान निर्माणको काम 85% सकिसकेको छ। अब बाँकी रहेको 15% काम गर्नको लागि 200 टिपर पाँगो माटो चाहिएको र सो माटोको अभावका कारण 6 महिनादेखि सो कार्य रोकिएको बताइएको छ। मैदान बाहेक रंगशाला निर्माणको अरू काम पनि 30% सकिएको बताइएको छ। स्ट्यान्ड ए र स्ट्यान्ड बी दुवै प्यारापिटको जग तयार भइसकेको र त्यसमाथि प्लिन्थ बिमको काम समेत सम्पन्न भएर त्यसमाथि 286वटा पिलर उठाउने कार्य जारी रहेको परियोजना कार्यालयले जनाएको छ। तर धेरै अघि बढेको जस्तो देखिएको यो प्रोजेक्टलाई भने अहिले चरम आर्थिक सङ्कट देखिएको छ। करोडौं रुपियाँ उधारो भएको र सहयोग उठ्ने आशा गरेको रकम पनि नउठेको अनि नयाँ सहयोग रकम नपाएकोले धुर्मुस सुन्तलीलाई अति नै गाह्रो भएको बताइएको छ। सेतोपाटी अनलाइनसँग कुरा गर्दै सुन्तली अर्थात् कुञ्जना घिमिरेले भनेकी छिन्, अब रंगशाला निर्माणको काम तोकिएकै समयमा सकेर आफ्नो काममा फर्किहाल्न मन छ। दर्शकहरूले हामीलाई कुर्नु भएको धेरै समय भइसक्यो। त्यस्तै सीताराम कटेल धुर्मुसले पनि सामाजिक काममा मात्रै व्यस्त रहँदा कलाकार हुँ भन्ने पनि बिर्सिन थालेको बताएका छन्। दिनरात रंगशाला निर्माणमा खटिँदा आफू पक्का मजदुर भएको जस्तो लाग्ने गरेको बताउँदै उनले सेतोपाटी अनलाइनलाई बताएका छन्, तर मेरो मुख्य पेसा कलाकारिता नै हो, मैले त्यहाँ अझै धेरै काम गर्न बाँकी छ। अब जतिसक्दो चाँडो रंगशाला निर्माणको काम टुङ्ग्याएर कलाकारितामा फर्कन चाहन्छु। त्यसको लागि सबैको सहयोगको अपेक्षा छ। आर्थिक कुराको बारेमा सेतोपाटीले विस्तृत विवरण दिएको छ। त्यसमध्ये अहिलेसम्म सो परियोजनाले 38 करोड 45 लाख 97,155 रुपियाँ खर्च गरिसकेको भए पनि आम्दानी भने जम्मा 31 करोड मात्रै भएको बताएको छ। यसरी आम्दानी भन्दा 8 करोड रुपियाँ बढी खर्च भइसकेको छ। यस्तो अवस्थामा कामदारहरूलाई ज्याला दिन पनि थौधौ भइरहेको छ। त्यसमाथि पुरै परियोजना निर्माण सम्पन्न गर्न चाहिँ त्यसभन्दा पनि 10 गुणा बढी खर्च हुनेछ, किनकि डिपिआर रिपोर्टमा उल्लेख गरिएको रंगशाला निर्माणको अनुमानित खर्च 3 अर्ब 55 करोड रुपियाँ छ। यति धेरै खर्च कहाँबाट उठाउने भन्ने पनि निश्चित छैन। दिन्छु भनेर कबल गरेको रकम अहिले खर्च भएको भन्दा पनि बढी मात्राको रहेको छ। त्यसैले अहिले महिनौदेखि उधारोमा सामान ल्याएर काम अगाडि बढाइएको भए पनि आजकल सहयोगको मात्रा बढ्न नसकेको हुनाले उधारो बढेको बढै छ भनेर उनले बताएका छन्।
र यो विषम परिस्थितिमा हामी सहयोगी मनहरू समक्ष सहयोग गरिदिनुहोस् भनेर भन्न सक्ने अवस्थामा छैनौँ। तथापि यो अवस्थामा पनि हामीलाई निरन्तर साथ सहयोग गरिरहनुहुने सहयोगी मनहरूप्रति हामी हृदयदेखि धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छौँ। निकै धेरै रकम भुक्तानी गर्न बाँकी हुँदाहुँदै पनि राष्ट्रका लागि सकारात्मक सन्देश बोकेर हामी रङ्गशाला निर्माण अभियानमा अहोरात्र खटिरहेका छौँ।
हुन त उठ्न बाँकी रहेको रकम भनेको करोडौंमा रहेको छ, तर सो परियोजनाको लागि अर्बौं रकम चाहिने हुन्छ। सो रकम कसरी उठाउने भन्ने कुनै निश्चित आधार पनि सो योजनासँग नभएको देखिन्छ।
फाउन्डेसनका लेखा प्रमुखले रंगशाला निर्माणका लागि सहयोग घोषणा गर्नेलाई हरेक दिन जस्तो फोन गरेर सम्झाउने गरेको, तर कबोल गर्नेहरूले दिन चाहिँ दिएका छैनन्। यसअघि गत वर्ष माघ 19 देखि माघ 26 गतेसम्म गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि भनेर धन धान्याञ्चल महोत्सव आयोजना गरिएको थियो। सोही महोत्सवमा 69 करोड रुपियाँ बोल कबल भएको घोषणा गरिएकोमा उक्त रकमबाट करिब 12 करोड जति मात्रै रंगशालालाई प्राप्त भएको छ। सर्वसाधारण बाहेक नेपाल सरकारका विभिन्न निकायहरूले नै 51 करोड रुपियाँ भन्दा बढी सहयोग गर्ने बाचा गरेका थिए, तर सो रकम पनि उठाउन सकिएको छैन। यसरी हेर्दा रंगशालाका लागि अहिलेसम्म जम्मा 31 करोड रुपियाँ मात्रै उठेको छ। सो धार्मिक कार्यमा 69 करोड कबल भएको भए पनि 12 करोड मात्रै उठेको बताइएको छ। सबै उठ्ने सम्भावना त नहोला, तर यदि सबै रकम उठे पनि उठ्ने रकम जम्मा 88 करोड मात्र हुनेछ। तर डीपीआर प्रतिवेदन अनुसार रंगशाला निर्माणको लागि करोड होइन 3 अर्ब 55 करोड चाहिन्छ। अहिलेसम्म 31 करोड मात्रै उठेको हुनाले अझ 3 अर्ब 24 करोड रुपियाँ सो परियोजनाको लागि चाहिने देखिन्छ। अर्बौं रुपियाँ चाहिने यो प्रोजेक्टको लागि करोडमा मात्र रकम उठ्न सकेको छ। अहिले कोरोना महामारीको कारणले झन मानिसहरूमा आर्थिक समस्या भएको हुनाले यसरी पैसा उठाएर गरिने सामाजिक कार्यलाई कोरोना महामारीले पक्कै पनि असर गर्ने नै छ। चन्दा उठाएर एक भव्य अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला निर्माण गर्न जुटेका हास्य कलाकार धुर्मुस सुन्तली अहिले आफै हाँसोको पात्र बनेका छन्। 38 करोड 34 लाख जम्मा गरेको भए पनि खर्च चाहिँ 54 करोड 62 लाख गरिसकेको बताउँदै उनीहरूले हालै 16 करोड 28 लाख रुपियाँ ऋणमा परेपछि अब निर्माण कार्य अगाडि बढाउन नसक्ने घोषणा गरेका हुन्। 16 करोड रुपियाँ ऋणमा डुबेपछि बल्ल चितवनमा राष्ट्रिय क्रिकेट रंगशाला निर्माण गरिरहेको धुर्मुस सुन्तली फाउन्डेसनले आर्थिक समस्याको कारण देखाएर अरू थप काम गर्न नसक्ने बताएको हो। अहिलेको अवस्थामा नम्बर 1, 65% निर्माण कार्य बाँकी नै रहेको छ। नम्बर 2, त्यसको लागि झन्डै 2 अर्ब रुपियाँ चाहिने बताइएको छ। नम्बर 3, 2 अर्ब पैसा त कहाँबाट ल्याउने हो थाहा छैन, उल्टो ऋण मात्रै 16 करोड नागिसकेपछि धुर्मुस सुन्तलीले निर्माण गरिरहेको रंगशालाको निर्माण कार्य रोकिएको हो। रंगशाला त अब बन्ने लक्षण नै छैन, खर्च गरिसकेको 16 करोड रुपियाँ कसले तिर्ने भन्ने कुराको धुर्मुससँग पनि कुनै जवाफ छैन। उनी भन्छन्, यो चरणमा पुगिसकेपछि पक्कै राज्यको पनि दायित्व हुन्छ, हामी त्यसको आशामा छौँ। यस्तो बिजोग अवस्थामा ऋण कसले तिर्ने भन्नेसम्म अन्यल रहेको बेलामा पनि धुर्मुसले सरकारले 50 करोड रुपियाँ मात्रै सहयोग गर्यो भने अबको एक वर्षभित्र रंगशाला निर्माण गर्न सक्ने दाबी भने गरि नै रहेका छन् र उनको यो दाबी सेतोपाटी अनलाइनले प्रकाशित गरेको छ। सो रंगशालाको संरचना निर्माणको काम 1.5 महिना अघिदेखि अर्थात् साउन 15 गतेदेखि नै रोकिएको भए पनि सो कुरालाई धुर्मुस सुन्तलीले भर्खरै मात्र सार्वजनिक गरेका हुन्। उनले यसको मुख्य कारण कोरोना भाइरसको महामारी भएको पनि बताएका छन्। तर यति ठूलो काम चन्दा उठाएरै सम्भव हुँदैन भन्ने बारेमा काम सुरु हुनुभन्दा अगाडिदेखि नै आवाज भने उठिरहेको थियो। रकम उठाउन धन धान्याञ्चल महायज्ञ गरिएको थियो, त्यसमा पनि अर्बौं रुपियाँ रकम उठाउन सकिएको थिएन अनि त्यसमा बोलकबल गरिएकै सहयोग रकम पनि उठ्न नसकेकोले ऋण तिर्न नसकिएको धुर्मुसको भनाइरहेको छ। काम रोकिएपछि उनले रंगशालाको हालसम्म भएको काम र अब गर्नुपर्ने कामहरूको विवरण लिखित रूपमा अर्थमन्त्रीलाई जानकारी गराएर सरकारको सहयोग मागेको पनि बताएका छन्। यो निर्माण कार्य कति हचुवाको भरमा गरिएको छ भन्ने उदाहरण धुर्मुसले हालै भनेको भनाइबाट पनि प्रष्ट हुन्छ। उनले 54 करोड लगानी गर्दा 35% काम सकियो भनेर अब पूर्ण तयार हुन 2 लाख 50 करोडमा नै सम्पन्न हुन्छ जस्तो देखिएको छ भनेर बताएका छन्। उनले भनेका छन्, त्यसमा सरकारलाई 1 अर्ब त बचत नै हुने भयो नि भनेर। 3 अर्बको इस्टिमेट गरेर सुरु गरिएको परियोजना 1/3 अर्थात् 1 अर्ब नै बचत हुने हो भने कि त सो परियोजनाको इस्टिमेटमा नै निकै नै ठूलो गोलमाल भएको हुनु पर्यो कि त निर्माण कार्यमा हेलचेक्राइँ र कमसल सामग्रीको प्रयोग हुनु पर्यो। यदि निर्माणमा हेलचेक्राइँ र कमसल सामग्री प्रयोग गरेर निर्माण लागत घटाइएको हो भने त्यसले रंगशालामा कुनै पनि बेला भयङ्कर दुर्घटना निम्त्याउन सक्ने सम्भावनातिर पनि सबैजना सचेत हुनुपर्ने हुन्छ।
सेतोपाटी अनलाइनले धुर्मुसले भनेको भनेर लेखेको छ, आर्थिक समस्याका कारण रंगशाला निर्माणको काम प्रभावित बन्न थालेको जानकारी सरकारलाई गराएका छौँ। सहज अवस्था बनाउन अर्थमन्त्रीबाट सकारात्मक प्रतिक्रिया प्राप्त भएको छ। अझ रंगशाला निर्माणको बारेमा पनि सुरुदेखि नै प्रश्न उठेको थियो। जग्गाको स्वामित्वको बारेमा अनि सो रंगशालाको लोकेसनको बारेमा विभिन्न प्रश्नहरू उठ्ने गरेको, तर धुर्मुस सुन्तलीले त्यसको प्रष्ट जवाफ पनि अहिलेसम्म दिएका छैनन्। धुर्मुस सुन्तलीले गरिरहेको यो समाज सेवाको काम अनि यो अवस्थामा अब रंगशालाको काम कसले अगाडि बढाउँछ होला? के धुर्मुस सुन्तलीले यसलाई अगाडि बढाउन सक्छन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।